हामी त सक्यो जम्मै।
तल मुनि हो के?
मामा उत्तम बाजे आमा बुवा म पूजा गर्न यहाँ आएको छु।
जब यस्तो सर्टकट बाटो थाहा हुन्छ नि त, सर्टकट बाटो। Hey guys, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। राइट now अहिले चाहिँ बिहानको अलमोस्ट 7 बज्दै होला अनि म चाहिँ घरमा छु। अनि आजको प्लानिङ चाहिँ के छ भन्दाखेरि आज कहाँ जान्छ हामी? वेयर we are going? कहाँ जाँदैछौँ?
पूजा गर्न
वेयर कहाँ? नेम नाम के हो?
अन्जु मगर।
हो हिजो राखी कसलाई बाँधिदिएको?
मामुले।
मम्मीले बाँध। सो होइन, अब चाहिँ हामी घरदेखि निस्किन आँटेको छौँ। को को जानु आँटेको छ भन्दाखेरि म अनि उत्तम निस्क्यो, म उत्तम भयो अनि त्यस पछाडि आमा बुवा अनि तान्छु हामी जाँदैछौँ।
निस्किन निस्किनु सक्यो।
अनि आज चाहिँ विशेष के के काम छ भन्दाखेरि चाहिँ आज बिहान अहिले अर्जेन्ट चाहिँ पूजा गर्न जाने पहिला चाहिँ, then after चाहिँ हामी भरे चाहिँ हाम्रो के अरे नेपाल हन नेपालको चाहिँ आज फिनाले छ मेरो साथीको। यहाँ आयो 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 फिनाले छ, त्यो फिनाले हेर्नको लागि चाहिँ हामी चाहिँ चाँडो आउनुपर्ने हुन्छ। सो यहाँ चाहिँ उत्तम आउँदैछ, हामी जान आँटेको छौँ। मेरो भान्जा बाउ हो। चस्मा छैन आमा? खै चस्मा? बुवाले चस्मा पहिलाको राम्रो चस्मा हराउनु भएको मलाई थाहा थियो क्या। अब आँखामा धुलो टन्नै पस्छ त। ए हुन्छ ल, हुन्छ ल, बस्न आउनु। अनि आमाले चस्मा पनि लाउनु भएन क्या, चस्मा लाउनु भनेको क्या। बाइकमा चढ्न अगाडि ढोग्नुपर्ने हुन्छ आमा, बाइकलाई ढोग्नु है, अलिक मजाले ढोग्नु है। आज त राम्रो देख्छु त आमा तपाईँलाई, राम्रो लुगा लगाएर हो।
अनि लुगाले भन्छन्।
बुवा र उत्तम चाहिँ अगाडि जानु होला छ। अब चाहिँ हामी लुजु जाँदैछौँ हामी पूजा गर्नको लागि चाहिँ। आज जानुपर्ने चाहिँ भाइ पनि जानुपर्ने कि त्यो थियो, तर के भन्दाखेरि मेरो भाइको चाहिँ विशेष त आज यहाँनिर हस्पिटल के अरे होटललाई हल्का कलर हाल्नुपर्ने थियो कि आज शनिबार। अनि काम गर्ने मान्छे पनि आएन क्या। अनि काम गर्ने मान्छे नआए पछाडि आज मात्रै आउने थियो नि त त्यो काम गर्ने मान्छे, होटल हल्का डेकोरेसन गर्नुपर्ने थियो। त्यो कारणले गर्दाखेरि चाहिँ भाइ चाहिँ बस्नु भयो अनि हामी मात्रै जाँदैछौँ। अनि हामी जति सक्दो चाँडो आउनुपर्ने हुन्छ, किन भन्दाखेरि अब सम्भवतः त बुवा र हामीसँगै आइ हुँदैन होला। अनि हामी चाहिँ पूजा त एकदम म्याक्सिमम् गर्छौँ क्या। अझ हाम्रो बुवाहरू चाहिँ काठमाडौँमा चाहिँ बिहान बेलुका यो चाहिँ दिनको दुईचोटि हामी चाहिँ पूजा गर्छौँ काठमाडौँमा चाहिँ। अनि हामी चाहिँ पूजा गर्न भनेपछि जहीँ पनि पुग्छौँ क्या, एकदमै मनपर्छ पूजा गर्नको लागि। अनि अर्को कुरा हाम्रो फ्यामिलीमा चाहिँ सबैजना इभन कान्छी दिदीले चाहिँ मासु खानुहुन्छ होला। अनि हामी सबैजना भेजिटेरियन नै छौँ क्या हाम्रो फ्यामिलीमा चाहिँ। बुवाहरूले पनि केही मासु खानुहुन्न, आमा भयो, दिदी भयो, म भएँ, कान्छो मेरो भान्जोले भयो, हाम्रो वरिपरि मासु खाने पनि कोही पनि छैन क्या, हामी भेजिटेरियन छौँ। मजा लाग्छ क्या म त मासु नखाँदाखेरि चाहिँ। त्यसरी हिँड्नुपर्ने हुन्छ क्या सर्टकटको लागि। अनि मेन बाटोमा चाहिँ के हुन्छ भन्दाखेरि जाम हुन्छ क्या मेन बाटोतिर चाहिँ। अनि हामी यस्तो गल्ली गल्ली बाटो हिँड्नुपर्ने हुन्छ, सुइङ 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 गरेर। चाहिँ के हुन्छ भन्दाखेरि यो अब जब यस्तो सर्टकट बाटो थाहा हुन्छ नि त, सर्टकट बाटोहरू थाहा भयो भने चाहिँ अलिकति चाँडो पुगिन्छ आफ्नो डेस्टिनेसनमा, होइन भने सर्टकट बाटो छैन अनि जामतिर हिँड्ने हो भने त बेस्ट आफ्नो डेस्टिनेसन पुग्न भयङ्कर जाम हुन्छ क्या। अनि सर्टकट हामी चाहिँ जमल पुगेको छौँ। अनि आज चाहिँ बिहान चाहिँ गाडी केही पनि रहेन रहेछ क्या, मतलब खुला क्या, मतलब त्यस्तो भयो भने चाहिँ एटलिस्ट त्यत्तिको चाहिँ खुला हुनुपर्छ कि बाटो त, नभए त यहाँ यस्तो डेन्जर जाम हुन्छ कि होइन। आमा आँखामा धुलो पस्यो? ए छैन पो? अरे तपाईँको आँखा खतरा हो क्या, धुलो नबस्ने आँखा आमा। ए अगाडि चाहिँ उत्तमजी र हाम्रो फादरजी अगाडि जाँदै हुनुहुन्छ।
आउँछ तैमा उतै सजिलो लाग्छ।
अब चाहिँ हामीले तेल लाउनु पर्ने हुन्छ। मेरोमा चाहिँ तेल चाहिँ छ होइन, तर पनि अब तेल लगाउनु हुन्छ, पैसा म दिन्छु। अब चाहिँ हामीले तेल सेल पनि लगाइसक्यौँ, अब चाहिँ सिधै जानुपर्ने हुन्छ। काठमाडौँमा आएर म हुँदा मात्रै तेलको लाइन हुन्छ क्या। भाइहरू त तेल भाइले सिधाएको सिधाएको छ, बुवाले त तेल लाउनु तेल अनि त्यो कुदेर सिधाएको जस्तै गर्दो रहेछ क्या। अनि म हुँदाखेरि चाहिँ यहाँनिर लाइन यहाँ मेरो बाइकमा त होइन आमा, मैले आज मात्रै तेल धेरै देख्दैछु, नभए कहिले तेलै हुँदैन बाइकमा। सात दोबाटो चोक पुग्यो, सात दोबाटो चोक है हाम्रो चाहिँ।
कस्तो दामी ठाउँ हो यहाँ त। आएको रे जान्छु अस्ति कुन महिनामा यहाँ आएको रे? जेठमा। अनि अहिले साउन महिना हो। आज साउन कति कति थाहा छ? गते 27 त हिजो पो त, आज 28 हो। अरे गते आज बार के हो? आज कुन डे हो? स्याटरडे। अरे सबै थाहा रहेछ त अनि।
कसले जम्मा
सब याद गरेको रहेछ क्या मेरो भान्जोले चाहिँ।
ए
मतलब कुन बार अस्ति चाहिँ आजभन्दा कति महिना अगाडि आएको थियो, कुन महिनामा आएको थियो, साउन महिनामा ए के अरे साउनमा आएको थियो अरे, होइन जेठमा आएको थियो अरे, अनि अहिले चाहिँ साउन भयो अरे, 2 महिना भयो अरे भनेर सब थाहा रहेछ क्या। अब गाडी यहाँ पार्किङ गर्नुपर्ने हुन्छ हामीले।
उता उता राख्नु होला नि, अब दिनभरि राख्नु पर्यो।
लु सो फाइनल्ली अब चाहिँ हाम्रो डेस्टिनेसनमा पुगेको छौँ हामी।
ल
गाडी चाहिँ पार्क गर्नुपर्ने हुन्छ। बाइक पार्किङ हाम्रो यता गर्नुपर्ने छ, तल राख्नु धुलो लाग्छ नि त। अनि बाइक चाहिँ हामी यहाँ राख्नु छ, त्यहाँ पार्क गर्नुपर्ने हुन्छ बाइक चाहिँ हामीले। सो अहिले चाहिँ हामी यो पूजा गर्न ठाउँमा पुगिसकेको छौँ। यहाँनिर मुनि यहाँ बाइक पार्क गरेर चाहिँ अब हामी माथि जानुपर्ने हुन्छ। अनि जस अनि अहिले बिहानको टाइममा चाहिँ यो जामहरू छैन केही पनि, त्यो भएर चाँडो आइपुग्यौँ क्या। ओ my God, कस्तो दामी भ्यू देख्दो रहेछ यार। Check this view, oh my god, यहाँ परको क्लाइमेट कस्तो बबाल देख्दो रहेछ। आमामामा। अब एकछिन टाइम मिल्यो भने चाहिँ ड्रोन सुट पनि हान्ने प्लानिङ छ। इफ यहाँनिर टाइम मिल्यो भने चाहिँ। म यहाँ फर्स्ट टाइम आएको हो पूजा गर्नको लागि चाहिँ, पहिला चाहिँ आएको थिइनँ म यहाँ। जान्छु। अनि तिमी सुतेको सुतेन तिमी? सुतेनौ?
हेलो गाइस,
भन। अनि कहाँ आएको छ आज?
त्यहाँ म पैसा मिलाउनु लाउँछु त्यहाँ।
को को आएको छ भन त ल।
आज भूपेन मामा, उत्तम बाजे,
साह्रै बिजी हुँदा पनि खिचिकेको
आमा, बुवा, म पूजा गर्न यहाँ आएको छु।
हामी उकालोमा हिँड्दै गरेको यहाँ माथिमा
अनि क्यामेरा यसो गर, क्यामेरा
हजुर,
ब्याग बोकिदिन्छु ब्याग
अलिक यसो गर। हजुर बोल्दैन।
बुवाहरू एउटा पछाडि आउँदै हुनुहुन्छ। हिँड्दा हिँड्दै मेरो त खुट्टै।
मिलाएर गरौँ कि हामी सबैले।
गल्नु भयो तपाईँ?
दुइटा बनाउँ चट्ट डिजाइन दामी बनाइदिउँ।
बोकिदिनु पर्छ कि पर्दैन? पर्दैन? पूजा गर्नको लागि हामी सबैजना तल पनि आउँदै हुनुहुन्छ।
युगल अहिले 10 बजीसम्म आउँछ होला कि त्यो चक्रपथमा।
हामी सामाखुसीबाट
ए हामी झन् सँगसँगै रहेछ नि।
अनि हामीले त्यो तिनवटा टिकट लिएको थियौँ।
सँगसँगै। ए यहाँ जब हामी पुग्न आँटेको छौँ, हामी अलिक ढिलो भइसक्यो क्या हो। भित्र चाहिँ पूजाको सेवाको लागि सबै तयारी हुँदैछ। किरत माङ सेसे हाङसा माङहिम। जान्छ त तिमी आइपुग्यौ? ओ I remember that, म यहाँनिर पहिला आएको थिएँ क्या यहाँनिर, मलाई याद भयो। सेवारो है, ए सेवारो है। सुरु पो भयो कि अघि नै? सेवा सुरु भएको अघि?
यो ताम्बुङ कुदामा चाहिँ सुरु भयो।
सबैजनालाई सेवारो है, सेवारो है। यहाँ चाहिँ हाम्रो सबैजना लगभग भेला भइसकेको रहेछ। अनि यहाँनिर चाहिँ तयार चल्छ हाम्रो यहाँनिर सेवाको लागि चाहिँ। सो अब चाहिँ हामी फाइनली पुगिसक्यौँ। अनि यहाँ तल चाहिँ पूजाहरू हुँदैछ। अनि अब हामीले चाहिँ के गर्ने प्लान गऱ्यौँ भन्दाखेरि चाहिँ हामी ड्रोन चाहिँ लिएर आएको थियौँ, उडाउनु मिल्छ मिल्दैन थाहा थिएन, उडाउनु मिल्छ कि जस्तो लागेको थियो। अनि यहाँनिर ड्रोन उडाउनेवाला छौँ। सो यहाँको सिनेमेटिक भ्यू कस्तो देखिन्छ, सो चेक it out.
नानीहरूको तल मुनि हो के?
आएन।
आएछ
आउँछ म
मेरोमा त आएछ।
आउँदैछ।
आउँछ मेरोमा अड्किन्छ। यहाँ चाहिँ पानी आएपछि पानी थाप्नु पर्दो रहेछ यहाँनिर चाहिँ। अनि जसकोमा चाहिँ अडिन्छ त्यो चाहिँ राम्रो अरे, शुभ सङ्केत रे। अनि हामी चाहिँ यहाँनिर पानी थाप्दैछौँ। मेरोमा अडेको छ अलिकति हल्का अडेछ तपाईँकोमा पनि।
थापेर माथि लाने
कोही जाने
हातमा ल्याऊ।
यति हो अड्केको भने
यति अड्केको थाप्नु रे मेरो त सकिसक्यो यहाँको पनि।
सकिन्जेलसम्म तल। हो, यहाँ त मजाले पानी आइरहेछ तल त। सानो भएको फाइदा।
Oh my God.
आफै आउँदो रहेछ क्या, आफै आउँदो रहेछ।
अन्तिम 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 धेरै पायो होला।
कपाल खिच्यो।
ठुलो मान्छेको माथि हुनुपर्छ हौ बाजेले।
आफै सकिन्छ क्या अटोमेटिकली। तपाईँकोमा त अघि त्यो त सकिएछ त,
नियम चाहिँ त्यो है, अहिले जे भए पनि।
सबभन्दा मुनि म
पानी झारिदिउँ म।
सबैजना थाहा छ। त्यो त हातमा पर्दैन।
है म बाहिर सिद्धान्त।
सो फाइनली सो भर्खर चाहिँ हामीले यहाँनिर यस्तो पानी थाप्यौँ क्या। यसको चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ मतलब यस्तो पानी थाप्यो नि त, अनि पानी थाप्दा जसको हातमा चाहिँ अडिन्छ नि त त्यो चाहिँ अलिकति राम्रो अरे, सह अडिन्छ अरे नि त त्यो अरे। अनि त्यो भयो, हामीले एक हिसाबले भित्रको चाहिँ पूजा गरिसक्यो। अनि बाहिर अनि सायद अबको मेबी कति मिनट, सायद एक दुई घन्टामा सकिन्छ होला। सो अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ, अनि खाना खाएर चाहिँ जानुपर्ने हुन्छ, किन भन्दाखेरि अलमोस्ट अहिले कति 12-1 बज्न आँटिसक्यो। अनि खाना खानको लागि थाल यसो थाप्नुपर्छ।
चम्चा
Thank you. के हो अनि लाइन त लाइन लागिसक्यो छ त।
बोल्नु पनि म
हात
तल काट, त्यो माथिकोले काट्यो नि भदौ।
हजुर अफ गर्नु त मेरो केही छैन।
किन नखोल्नु?
यहाँ पूजा सक्नुपर्ने छ। अनि हाम्रो युगलको फाइनल हुँदैछ नि त, अनि जानुपर्ने हुन्छ। अनि आज चाहिँ म एकदम धेरै खुसी छु कि किन भन्दाखेरि पछि कुनै दिन भनौँ न रिजन चाहिँ होइन। अनि आज एकदम खुसीको दिन भएको छ आज।